साथीहरू, म त्यो उसमा माथि भण्डारी टाढाबाट तल्लोपट्टिको बाटो हुँदै म तल चौताराको यहाँ मेन मन्दिरतिर आउँदैछु म। यहाँनिर टाढा टाढादेखि भक्तजनहरू गाडी लिएर रिजर्भ गरेर आउनुभएको रहेछ। उहाँहरू आएर मन्दिर दर्शन गरिसकेर फेरि यता चौताराको मन्दिर पनि दर्शन गरेर यहाँ खाजा नास्ता खानु हुँदैछ। टाढा टाढादेखि आउनुभएको रहेछ उहाँहरू। यसरी सबैजना चौतारामा बसेर भेला भएर खाजा नास्ता खानु हुँदैछ। उहाँहरू कहाँदेखि आउनुभएको रहेछ? तपाईँहरू कहाँदेखि आउनुभएको हो?
इटहरीबाट।
इटहरीदेखि? ए, उता बराछेत पुगेर आउनुभएको हो?
होइन, हामी यो फुल सेलाउन आएको।
ए, यहाँसम्म।
चौमासी पुराणको 3वटा गाडीमा आएको।
ए हजुर हजुर, अन्त धेरै मान्छे हुनुहुन्छ, त्यही भएर यसो हेरेको नि। म पानी पिउँछु नि, एउटा दिनु न मलाई पानी।
पिउनुहोस् न, पिउनुहोस्, पानी खानु न, खानु न, खाजा नि खानु, भेट्नै खाजा नै खानु, खाजा खानुहोस् ल।
के हो? कता खोजेको होइन, खानु न।
होइन, ठिकै छ, मलाई पानी होइन, खाँदा त हुन्छ। के छ? चिउरा हो?
चिउरा भुजा तरकारी
भुजिया तरकारी लुलु दिनु दिनु उहाँलाई।
आउनु बहिनी आउनु।
ला,
रस छैन भाइ।
चिउरा हो त्यहाँ, रस त छैन भाइ।
चिउरा यहाँ छ
सबै इटहरीदेखि आउनुभएको हो?
सबै।
ए,
यी लाउनु त चिउरा।
के को लागि आएको भन्नुभयो तपाईँहरूले?
यहाँ हामी यो चतुर्मास पुराणको फुलपाती सेलाउनको लागि आएको।
ए, पुराणको फुलपाती सेलाउन आउनुभएको?
राधाकृष्ण शिव मन्दिर इटहरीबाट चतुर्मास पुराणको अध्यक्ष उपाध्यक्षहरू सबै सञ्चालक
हजुर हजुर हजुर।
सबै हामी कमिटीका मान्छे आएको।
समितिहरू सबैको के अरे आजीवन सदस्यहरू सबै आएको।
ए ल, thank you. साथीहरू, मलाई यहाँ हजुर हजुर
चौमासको पुराणको
हाम्रो इटहरी राधाकृष्ण शिव मन्दिर, यहाँको चौमासा पुराण 4 महिनादेखि पुराण लाएर
हजुर हजुर।
अचार हालिदिनु
साङ्गे गरेर आज फुलपाती सेलाउन आएको।
ए, सेलाउन आउनुभएको हो? ए, अनि त यति धेरै भिड छ, म त कहाँदेखि आउनुभएछ भनेर।
हजुर, हामी
ए लु, एकदमै धन्यवाद तपाईँहरूलाई है।
100जनाभन्दा बढी। के को अचार के थियो
दही दही
खाएको? म त अरिताजीलाई खोज्दा खोज्दा, रिताजी तपाईँलाई खोज्दा मेरो दिन गयो आज।
ल,
3 रुपियाँ तेल जलोमा
आफू यहाँ रुङ्दा रुङ्दा
हामी त
बेला भएको हो?
अब जाने हो। खानु खानु बहिनी खानु।
ल ल दही खानुहुन्छ, अमिलो मिठो छ दही दिनु त।
हुन्छ, अलिकता खान्छु, थोरै।
बहिनी कहाँबाट आउनुभयो?
म धरानदेखि आएको दिदी। ए, म त खासमा उसमा जान आएको कि बराछेत जान आएको, तर म रूपाजी भ्लग छ मेरो, यो युट्युबमै आउँछ आउनु चाहिँ।
कुन च्यानल हो
लिनुहोस् त। हजुरको शुभ नाम?
मेरो नाम रूपा हो, रूपा।
ए रिता श्रेष्ठ।
हजुरको नाम? ए, सबै इटहरीदेखि नै हुनुहुन्छ है? ए लु, धन्यवाद।
यो लिनु,
ए हो
यो पनि लिनु।
एकछिन है,
यहाँ बिर्का यहाँ छ नि, के को
ल thank you, लु धन्यवाद दिदी।
होइन, दिने आँटेको लान्न त हौ।
ल, हाम्रो चाहिँ पार्लर छ है इटहरीमा, पेसको
होइन, लान्छ भनेको होइन नि त।
हजुर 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 हजुर।
मेकअप सेन्टर
पेसको
देख्नुहोस् होला, मनिताले चलाउँछ, मेरो छोरी हो।
के कुन भन्नुभयो?
पेसको हो, पेसको।
पेसको कहाँनिर कुन लाइनमा छ भन्नुहोस् त?
ठ्याक्कै सगी चोकको छेउमै छ, अकबरे होटलसँग टाँसेको।
ए, अकबरे होटलसँग टाँसेको।
त्यहाँ सबै यस्तो चाउरीपनहरू, आँखा यस्तो झरेको, आइलिडपन, हजुर सबै छ।
बोटेक्सहरू पनि छ हो? बोटेक्सहरू पनि छ हो? ए ल, धन्यवाद।
ल हुन्छ, आउनु होला।
म अब आउँदा चाहिँ एकदम हेरेर सोधेर बुझेर आउँछु है।
मेरो छोरी मनिता हो। म चाहिँ मैले पहिला रूपकला ब्युटी पार्लर चलाएको, अहिले पनि छ।
मनिता के? हजुर।
उसले चाहिँ पेसको बनाएर खोलेको।
यहाँ छ दुईवटा लगिदिएको मैले।
ए ल, हस् हस्, ल एकदमै धन्यवाद। हस्।
त्यहाँ एउटा
पानी
त्यहाँ बोकेर लानु सक्नु।
गाडीमा अब हामी बस्ने गाडीमा योहरू हाल्ने, त्यो रजिस्टर त्यहाँभित्र हाल्नु,
हामी बस्यो भने सुकुमारी हाम्रैमा हुनुहुन्छ नि, के लग्नु पर्यो त?
यो पनि लाने दिदी।
त्यसलाई बाँध्नु त।
भाउजू हात खाली छ, बाँध्नु त यसले।
चम्ची भयो भने उता होला।
सक्यो अरे बहिनी।
ए ल ल
यति चाहिँ लग्यौँ है कुमार दिदी।
ल, हिँड्ने बेला भएको है तपाईँहरूको सबैको? ल ल, हस्, नमस्ते।
नमस्कार।
के नाम तपाईँको?
मेरो नाम कमला निरौला, मेरो घर इटहरी वार्ड नम्बर 6।
हजुर हजुर।
म यो राधाकृष्ण शिव मन्दिरबाट यसो हामी आज यो फुलपाती विसर्जन गर्न यहाँ चतरा धाममा आएका हौँ।
ए हजुर हजुर हजुर। ल धन्यवाद, बोल्नु पाइयो, धेरै खुसी लाग्यो है। ल।
छुट्टुनु।
किन?
लगेर फालिदिनु, किनभने तपाईँहरू जस्तो मान्छे अरू पनि आउँछ है। तपाईँहरू जस्तो मान्छे अरू आएपछि तिनीहरू पनि फोहोरमा त बस्न मान्दैन नि त।
सबैजना भेला भएर होइन ल गर्दा चाहिँ हुन्थ्यो। त्यो परेन, त्यो परेन, छोडिदिनु। त्यो त चराहरूले खान्छ, चराहरूले खान्छ त्यो त। त्यो कार्टुनमा लाउँदा हुन्छ त, धेरैजना हुनुहुन्छ, एकैछिन भइहाल्छ। म धरानदेखि आएको नि त भाइ।
डाङ्गी भाइ कहाँ गयो? डाङ्गी भाइ
एकचोटि गाडीमा गएर भन्नुभयो भने सबै आउनुहुन्छ नि, एउटा एउटा गर्दा त छिटै हुन्छ।
सामानहरू त लानु पर्यो नि त नि। अनि ए दाजु, डाङ्गीलाई फोन गरिदिनु त। हेर्नु त, सामान सधैँ केही मतलब छैन।
उहाँहरू सबैजना आफै आएर आफै सरसफाइ गरेर जानुहुँदैछ। आफ्नो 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 कार्यक्रम पश्चात सबैजनाले आफू आफूले सरसफाइ गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूबाट पनि सिक्नुपर्छ हामीले। साथीहरू, उहाँहरू चाहिँ इटहरीको कृष्ण मन्दिरदेखि आउनुभएको रहेछ।
हजुरले लिनु पनि भएन।
मैले लिँदैछु कि मलाई चम्ची चाहियो क्या, यहाँ चम्ची नै भएन क्या।
ला चम्ची सबै फोका पार्यौँ होला फेरि। मैले त हात धोएर हातैले खाएको नि, छिटो पनि हुन्छ भनेर।
अन्त चम्ची छैन नि।
हो त, बरु हातै धोएर हातले धोएर बरु सजिलो हुन्छ भनेर।
अब हात धुनुपर्छ। तपाईँको त हिँड्ने बेला भएछ है, अलिकता ढिलो भएछ क्या, म चौतारीमा बस्न थालेँ क्या उतातिर।
हजुर, म मेनुका बस्नेत पाण्डे।
तपाईँको के नाम?
हामी इटहरी राधाकृष्ण शिव मन्दिरबाट सम्पूर्ण इटहरीवासी भक्तजनहरू, मन्दिर परिवार, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण कार्य समिति लगायत सम्पूर्ण भक्तजनहरू, हाम्रो जुन मन्दिरमा आस्था राख्ने हुने भक्तजनहरूको सहभागी छ।
हजुर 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 हजुर
हामी हिजो चतुर्मासा एकादशीको होइन होम गरेर फुलपाती विसर्जनको लागि हामी गङ्गा स्नान, कार्तिक स्नानको लागि आज हामी यहाँ चतरा धाममा आइपुग्यौँ।
हजुर हजुर।
र हामीले स्नान गरिसकेपछि, महाराजजीको दर्शन गरिसकेपछि हामी महाप्रसाद लिन हामीले वहीँबाट इटहरीबाटै ल्याएका थियौँ। महाप्रसाद हामीले लिएर अहिले हामी सबैजना बिदा हुँदैछौँ। राधे राधे, हरिओम, सबैको जय होस्, देशमा शान्ति आओस्।
तपाईँहरूको इटहरी कहाँनिर मन्दिर छ?
हाम्रो इटहरी 9 विराटनगर लाइन राधाकृष्ण शिव मन्दिर।
इटहरी 9 है। अब हामी जस्तै तपाईँको मन्दिरमा आउनु पर्यो भने कुन लोकेसनबाट आउने? जस्तै म त धरानको मान्छे, म त अब नयाँ छु होइन, देख्दिनँ नि त।
हजुर हजुर हजुर, सजिलो छ एकदम। इटहरी राधाकृष्ण शिव मन्दिर कहाँ भन्नुभयो भने हजुरले जसले पनि बताइदिन्छ।
हजुर हजुर, उता विराटनगर जानेपट्टि बाटोपट्टि हो।
हाइवेमै छ, विराटनगर लाइन। हजुर, विराटनगर जाने लाइन। हजुर, हस् हस्,
ए ल ल, हस्, एकदमै धन्यवाद तपाईँलाई। तपाईँसँग बोल्न पाइयो, खुसी लाग्यो है। अनि तपाईँले बोक्नुभएको प्रसाद पनि खान पाइयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
नमस्कार। हजुरलाई पनि धन्यवाद, हाम्रो लागि यति समय दिनुभयो।
Thank you.
हस्, धन्यवाद।
हस्, thank you. हिँड्न आँट्नु भएछ क्या र हजुरहरू है? म अलिकता ढिलो पुगेँ क्या।
हजुर,
ल हामी आज कहाँसम्म आएको यसो भनिदिनु न।
होइन, हामीहरू के भनेको राधाकृष्ण शिव मन्दिर इटहरीमा 9 अवस्थित छ।
हजुर
त्यहाँबाट हामी आएको चौमासा मुख्य चाहिँ हाम्रो कुरो के भनेदेखि चौमासा पुराण गर्छौँ हामी अहिले।
हजुर
अब मैलाई पनि थाहा भएको 29 सालदेखि हो होइन, त्योभन्दा अगाडि अरूले कहिलेदेखि सुरु गरे त्यो त म भन्न सक्दिनँ।
हजुर हजुर हजुर
अघि आजसम्म हामीले निरन्तरता राधाकृष्ण शिव मन्दिरमा दिइराखेको छ र त्यसैको हिजो साङ्गे थियो।
हजुर हजुर
अब आज फुलपाती चाहिँ कहिले हामीले माईमा लगेर विसर्जन गऱ्यौँ, कहिले हामीले उहाँ दोमुखामा गएर विसर्जन गऱ्यौँ, कहिले हामीले उहाँ छिनमस्तकमा गएर पनि गऱ्यौँ।
हजुर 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 हजुर
यसपालि चाहिँ यहाँ माथि चतरामा गर्ने भनेर यसपालि आएको, नभए ब्यारेजमा पनि तल गएर गरिसकेको छ।
हजुर हजुर
अनि त्यसैले त्यही सन्दर्भमा हामी राधाकृष्ण मन्दिरको मन्दिर समिति, अनि त्यहाँबाट आजीवन सदस्यज्यूहरू, अनि भजन मण्डली छ, भजन मण्डली, अनि त्यसपछि मातृशक्ति छ, मातृशक्ति, यी सबैलाई लिएर हामी आएर फेरि अर्को के भने आज भगवान्ले जुराइदिएको के भने बराह क्षेत्रको पूर्णिमा, कार्तिक पूर्णिमा नुहाउनु पनि ठुलो महात्मा उहिलेदेखि भनेको हाम्रा बाउ बराजु आउँदाखेरि म पनि आउँथेँ होइन।
हजुर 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 हजुर,
अहिले संजोगले फेरि आएँ, आइएको होइन, त्यही हो।
आउन पाइएको छ होइन। हजुर, फेरि पनि आउनुपर्छ।
हजुर।
अनि तपाईँहरूसँग बोलेर एकदमै खुसी लाग्यो होइन। अनि तपाईँहरू जुन आज यो सबैजना आफ्नो इटहरीवासीहरू सबैलाई लिएर आउनुभएको छ होइन, त्यसको लागि एकदमै धन्यवाद। तपाईँसँग बोल्ने मौका पाइयो त्यसको लागि पनि तपाईँलाई धेरै धन्यवाद, समय दिनुभयो। हजुर
तपाईँसँग यति भेट भयो त्यसको लागि मलाई धेरै धेरै तपाईँलाई धन्यवाद।
हजुर हजुर हजुर, हस्, thank you.
हवस्, thank you.
ल मलाई अब शिवरात्रिमा ल हुन्छ, ल म त्यतिखेर आउँछु।
मन्दिरमा निमन्त्रण।
हस् ल हुन्छ, ल तपाईँहरू जानुहोस् न त।
शिवरात्रिमा निमन्त्रण गऱ्यौँ।
हुन्छ, ल ल ल ल ल
अब सबै चढिहाल्यो, आँटे नआँटेको भए लानुहुन्थ्यो।
हुन्छ, ल ल धन्यवाद, ल सबैजनालाई धन्यवाद है। ल हस्, thank you, thank you.
ल बहिनी, ल Best of lock. ल।
यो हेर्नु, यो कुम्भ स्तम्भ, हाम्रो धरान चतराको कुम्भ स्तम्भ हो यो। अलिअलि देखिरहेछ। अब म यहाँदेखि यतातिर यो यता जुन देखिरहेको छ जाने बाटो, यो चाहिँ कोशीको किनारतिर जाँदैछ साथीहरू। कहाँ तिम्रो साथीहरू आएको के हो सबै? कि मन्दिरदेखि आएको? ए अन्त नि म यहाँ हेर्दैछु को को रहेछ यहाँ, कहाँदेखि आएको रहेछ भन्दैछ क्या। कुन मन्दिर? कृष्ण मन्दिर हो? कृष्ण मन्दिर?
र पनि त्यहाँ गरौँ न, तलै जाउँ न त।
ए अलि शीतलमा ल्याउनु, अलि यता त्यो अलि अगाडि ल्याएको भए हुन्थ्यो त। अँ टिलले रोको। ल तिमी कतिखेर भर्खर आएको हो? त्यहाँ के विसर्जन गर्न आएको? फुलपाती ल्याएर आएको? ए ल अँ ए ल ल ल, हो नि हो नि, आज पूर्णिमामा नुहाउनु पर्छ अरे है। ल अँ हामी सबै आएको छौँ, साथीहरू सबै आएको रहेछ नि त उनीहरू। ल आएर कोसीमा नुहाइ धुवाइ गरेर सबै आराम गरेर बस्नुभएको छ। अब नुहाएको कपडा सबै सुकाएर यहाँ अब यसरी लुगा धोएको सबै सुकाएर नुहाइ धुवाइ गरेको। अब सबैजना केटाकेटी पनि खेल्दैछ नानीहरू। विराटनगर, इटहरी, चतरा, रामपुर सबैजना आराम गरेर बस्नुभएको छ। आहा, how beautiful ठाउँ चतरा धाम। आहा, how beautiful. आज त मान्छे धेरै छ। अब भित्र म भित्र जान प्रवेश गर्छु। अब यो मेन चतराको मन्दिर हो, श्रीमद् भागवत महापुराण लागेको रहेछ। ए मान्छेहरूको पुरा क्यु छ क्यु सबैजना। हस् धन्यवाद। आज यहाँ पुस्तक लिजिए भन्दैछन्, पुस्तकहरू बिक्रीमा राखेको रहेछन्। थोडा जग्गा दीजिए, हामी बैठेंगे यहाँ पे। Thank you.
यो बुक कति कतिको हो? ए क्युआर पनि हुने रहेछ है। ठ्याक्कै किताब किनेर क्युआर पनि गर्न पाइने रहेछ यहाँनिर। क्युआरको सुविधा मैले पाएँ, बुक छ मसँग है त। धन्यवाद। राधे राधे श्याम, राधे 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 श्याम, राधे श्याम। यहाँ सबै कुम्भ स्तम्भ देखिरहेको छु त्यहाँनिर पछाडिपट्टिको। अनि यहाँ चतरा धामको मेन राधाकृष्ण मन्दिर, श्री राधा सर्वेश्वर युगल सरकारको मन्दिर, परमाराध्य भगवानको मन्दिर रहेछ है यो चाहिँ। तपाईँहरू चाहिँ मेरो अगाडि देखिराख्नुपर्छ मेरो फ्रेममा। तपाईँहरू पनि यो ठाउँमा आएर दर्शन गर्नुहोला साथीहरू। त्यहाँनिर के हुँदैछ? त्यहाँ यहाँ किताब बेचिन्छ, त्यहाँ चाहिँ के हुँदैछ? भान्सा हो। ए है,
प्रसादी भण्डारा लगाएको क्या। हजुरहरू कहाँदेखि पाल्नु भएको हो?
नमस्कार, राधे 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 राधे।
नमस्कार, राधे राधे। कहाँदेखि पाल्नुभएको?
म धरानदेखि आएको। हजुरहरू चाहिँ चक्करघाटदेखि आउनुभएको।
हाम्रो चक्रगढी
के नाम तपाईँको?
राधा निरौला।
राधा निरौला।
हजुर,
अनि को को आउनुभयो? थुप्रो आउनुभएको छ क्या नि?
छोरा बुहारी चारजना छन्, छोरा र जेठा र माइला, बुहारी जेठी र माइला।
हजुर हजुर। ए यो ग्रुप तपाईँहरूको ग्रुप हो?
यो हाम्रो ग्रुप होइन, यो चाहिँ स्थान गुरुको मन्दिर।
ए राधेश्याम।
राधे श्याम, मेरो नाम सुशान्त घिमिरे।
हजुर हजुर, चतरामा बस्नुहुन्छ कहिले?
हजुर, म गुरुकुल पढ्छु।
ए ल धन्यवाद।
हस्, धन्यवाद। आन्टी, मेरो आइडियामा पठाइदिन्छु।
हस् हस् हस्।
मङ्सिरको 7देखि 18 गतेसम्म, मङ्सिरको 7देखि 18 गतेसम्म, भागवत पूर्ण गरौँ सबै भई जम्मा, भागवत पूर्ण गरौँ सबै भई जम्मा। आउनुस् भक्त चतरा धाम गुरुकुलमा हजुर लाग्दैछ पुराण। आउनुस् भक्त चतरा धाम गुरुकुलमा लाग्दैछ पुराण। चतराको झिलिमिली बराहको दर्शन, चतराको झिलिमिली बराहको दर्शन, हो चतराको झिलिमिली बराहको दर्शन, चतराको झिलिमिली बराहको दर्शन, बराहको दर्शन गर्ने सबै पापी तर्छन्, बराहको दर्शन गर्ने सबै पापी तर्छन्। आउनुस् भक्त चतरा धाम गुरुकुलमा हजुर लाग्दैछ पुराण। आउनुस् भक्त चतरा धाम गुरुकुलमा लाग्दैछ पुराण। गुरुकुलमा लाग्दैछ पुराण, गुरुकुलमा लाग्दैछ पुराण। चतरा धामको हरिद्वार, चतरा धामको सतगुरुदेव भगवानको जय जय श्री राधे।
त्यसलाई अलिकति यो जोड्दाखेरि के हुन्थ्यो होला?
चतरा धाम गुरुकुलमा लाग्दैछ पुराण।
यो चन्न त खाने होइन होइन लुगा लाउने, यो चन्न त खाने होइन होइन लुगा लाउने, गुरुकुल निर्माण गरी पुरा गराउनलाई, गुरुकुल निर्माण गरी पुरा गराउनलाई आउनुहोस्
सनातन धर्मको जय जय श्री राम।
सबैमा यहाँहरू सम्पूर्ण लगायत धर्म अनुरागी भक्त सज्जन महानुभावहरू सबैलाई हामी हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त विभूषित श्री बालसन्त मोहन चरण देवाचार्य महाराजको सत्सङ्कल्पनामा स्थापना भएको राधाकृष्ण संस्कृत वेद विद्याश्रम गुरुकुलम माध्यमिक विद्यालयको उन्नतिको लागि, विकासको निम्ति, गुरुकुलको प्रगतिका निम्ति मङ्सिरको 7 गतेदेखि 18 गतेसम्म द्वादश दिवसीय श्रीमद् भागवत शतचण्डी र रुद्राभिषेक कार्यक्रम हुने भएकोले सम्पूर्ण सज्जन सनातन धर्मप्रेमी गुरुकुलको रक्षामा लाग्नुहुने, गुरुकुललाई माया गर्नुहुने, सद्भाव राख्नुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई हामी हार्दिक निमन्त्रणा गर्दछौँ। हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। धन्यवाद।
श्याम राधे श्याम। मेरो नाम जानका थापा, घर दरबेसा, रङ्गेली नगरपालिका। यो गुरुकुलमा एकदम जीर्ण जीर्ण भएका भवनहरूलाई चाहिँ पूर्ण गर्नलाई हाम्रो हिन्दू सनातन धर्म अवलम्बी दाजुभाइ दिदीबहिनी सबैमा विशेष सूचना, हाम्रो चतरामा रहेको गुरुकुल यो जगद्गुरु विशेष विशेष जगद्गुरु श्री श्री जगद्गुरु बालसन्त मोहन शरण महाराजजीको ससङ्कल्पमा हामीहरूले गुरुकुलको लागि चतरामा एउटा 20 कोठाको भवन निर्माण गर्न गइरहेका छौँ र त्यहाँनिर हाम्रा ब्राह्मण विद्यार्थी बटुहरूलाई महाकाली, मेची महाकालीदेखिका बटुहरूलाई चाहिँ यहाँ संस्कृत पढ्ने सुरु भएको पनि 18-20 वर्ष हुन लाग्यो र यो सरकारी भवनहरू थिए त्यो सबै चुहुन लागेर जीर्ण भएको कारणले गर्दाखेरि अहिले विद्यार्थीहरूलाई त्यहाँ पठन पाठन गर्नलाई अति आवश्यक परेको हुँदाखेरि सबै हिन्दू धर्म अवलम्बी दाजुभाइ दिदीबहिनी सबैलाई अनुरोध आग्रह गर्छौँ, जति जति सक्नुहुन्छ तपाईँहरूले पुण्य गर्नुहोस् र यो ठाउँमा दान धर्म गर्नुहोस् भन्ने आग्रह अनुरोध गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद। राधे श्याम।
हजुर, विराटनगरदेखि आउनुभएको हो? ए, कतिखेर आउनुभएको? बिहानै? के नाम हजुरको? हजुरको के नाम?
विद्या श्रेष्ठ।
विद्या श्रेष्ठ। ए, थुप्रो आउनुभएको छ क्या आज है?
एक बसे आएको, साथीहरू कता कता छिरे छिरे।
ए, अब जाने बेला भेला हुने होला नि त। ए ल ल, तपाईँ खास के को लागि आउनुभएको हजुर यता?
त्यहाँ अब त्यो आज पुग्ने नुहाउनु भनेर।
ए, नुहाउनुको लागि आउनुभएको, अनि यता त्यता पस्नुभएको अनि? ए,
अनि त्यहाँ अब भागवत थियो, त्यहाँ पछि मन्दिर दर्शन गरेर यहाँ प्रसाद खान जानु भन्यो, यता छिरे।
प्रसाद चाहिँ यहीँ बसेर लिने हो?
भन्छ खै अब।
ए ल, हामी पनि यहीँ बस्दा हुने रहेछ त्यसो भए।